हेलो एभ्रिवान, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई थ्योरम 3 पढाउन गइरहेको छु र योभन्दा अगाडि मैले तपाईहरुलाई थ्योरम 2 र 1 पढाइदिइसकेको छु। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज तपाईहरुलाई थ्योरम 3 पढाउनु छु, ए टु जेड कभर गर्नेछु, फुल यसको एक्सप्लेनेसन गर्नु छु। सो यदि तपाईहरुले मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सो आजको टपिक स्टार्ट गरौँ। थ्योरम 3मा पहिला थ्योरम 2 र 1मा के हुन्थ्यो भन्दाखेरि तपाईहरुले दुईटा भेरिएबल युज गर्नुभएको हो, फेरि C1 र C2 use गर्नुभएको हो। थ्योरम 3मा के हुन्छ, एउटा अझै भेरिएबल युज गर्ने, तिनवटा भेरिएबल युज गर्ने है त। थ्योरम 1 र 2मा तपाईहरुले दुईटा मात्रै युज गर्नुभएको हो, तर थ्योरम 3मा के हुन्छ, तपाईहरुको तिनवटा हुन्छ। यति तपाईहरुले सम्झिनुहोस् है त। सो थ्योरम 3ले के भन्छ, मानौँ तपाईहरुको C1 C2 गरेर CK सम्म एउटा रियल नम्बर छ भनेपछि तपाईहरुको सपोज that यो चाहिँ तपाईहरुको के भयो त, क्यारेक्टरिस्टिक्स इक्वेसन होइन त। हेर्नु त, आरको पावर के माइनस C1 आरको पावर के माइनस 1 माइनस गर्दै गर्दै minus CK equals to 0। यो चाहिँ तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन हो, जसमा के चाहिँ तपाईहरुको डिस्टिङ्क्ट रुट हुन्छ। यसको मतलब के को भ्यालु तपाईहरुको फरक फरक हुने गर्छ, डिस्टिङ्क्ट रुट भनेको त्यो। अनि R1 R2 र के आरके भयो। Distinct root has k distinct root R1 R2 र RK, then the sequence an is a solution of the recurrence relation an equals to C1 an minus 1 plus C2 an minus 2। यो चाहिँ के हो तपाईहरुको भन्नुहोस् त, जेनरल फर्म होइन त, भनेको जेनरल फर्म होइन त। यहीसँग तपाईहरुले कम्पेयर गर्नुपर्ने हुन्छ। र यदि यो भएपछि तपाईहरुले if and only if तपाईहरुले हो यो सोल्युसन लेख्न पाउनुहुन्छ क्या, यो सोल्युसन लेख्न पाउनुहुन्छ for n equals to 0 1 2 dot गरेर। अनि यहाँ चाहिँ तपाईहरुको अल्फा 1 अल्फा 2 र अल्फा के चाहिँ तपाईहरुको कन्स्टेन्ट हुन्छ। तपाईहरुको हो यही तपाईहरुको अल्फा 1 र अल्फा 2 भ्यालु निकाल्नुपर्ने हुन्छ। यसलाई यो चाहिँ थ्योरम हो, तपाईहरुले यो थ्योरम प्रुफ गर्नु पर्दैन। यो थ्योरमको आधारमा तपाईहरुको न्युमेरिकल इक्जाममा सोध्न सक्छ। सो तपाईहरुको न्युमेरिकल कसरी आउँछ म तपाईहरुलाई त्यो सिकाउने छु है त। सुरुमा तपाईहरुको इक्जाम्पलको लागि यो क्वेसन रहेको छ, find the solution of an equals to 2 a n minus 1 plus a n minus 2 minus 2 a n minus 3। तपाईहरुको तिनवटा भेरिएबल हो कि होइन, तिनवटा टर्म हो कि होइन? यहाँ हेर्नुहोस् त, तिनवटा टर्म होइन, एउटा दुईवटा तिनवटा, तिनवटा भयो। फर एन यो भयो, त्यसपछि ए जिरो भनेको 3 गयो दियो, ए वान भनेको 6, ए टू भनेको 0 दियो। यो चाहिँ तपाईहरुको यो युज गरेर तपाईहरुले अल्फा 1 अल्फा 2 र अल्फा 3 को भ्यालु निकाल्नु पर्ने हुन्छ है त। सो अब सोलुसन गरौँ न त। तपाईहरु गिभनमा लेख्दाखेरि तपाईहरुको यही भयो, तपाईहरुको गिभन भयो। अब यसलाई हामीले केसँग कम्पेयर गर्ने, योसँग कम्पेयर गर्ने है त। यहाँ तपाईहरुको तिनवटा छ नि त, सो तपाईहरुको सी थ्रीसम्म भयो। यदि तपाईहरुको यो नभइकन, यदि पछाडिको यो दुईटा नभएको भए होला, यो पछाडिको यदि तपाईहरुको हो यति दुईटा भएको भए तपाईहरुको दुईटासम्म मात्र कम्पेयर गर्नुहुन्थ्यो। तर तपाईहरुको यहाँ तिनवटा छ कि छैन, सो तपाईहरु सी थ्रीसम्म जानुपर्ने हुन्छ। र कम्पेयर गर्दाखेरि के आयो, सी वानको भ्यालु तपाईहरुको 2 आयो, सी टूको भ्यालु यहाँ केही पनि छैन 1 हुन्छ, सो 1 भयो। सी थ्रीको भ्यालु तपाईहरुको माइनस 2 आयो। आएपछि तपाईहरुको क्यारेक्टरिस्टिक्स इक्वेसन निकाल्नुहोस्। यो यहाँ चाहिँ यहाँ एउटा दुईटा तिनवटा टर्म हो कि होइन, सो तपाईहरु यहाँ के को ठाउँमा 3 राख्नुहोस् त। यहाँ राख्दाखेरि यो चाहिँ कहाँसम्म जान्छ त हेर्नुहोस् त, यहाँसम्म गयो, 3सम्म गयो। आरको पावर 3 माइनस C1 आरको square minus C2 R minus R 3 equals to 0 भयो। अब हेर्नुहोस्, तपाईहरुको सी वानको भ्यालु अघि थाहा छ, सी टूको भ्यालु थाहा छ, सी थ्रीको भ्यालु थाहा छ, राखिदिनुहोस् न त थाहा भएपछि। अब हेर्नुहोस्, यो दुइटामा कमन लिनुहोस्। कमन लिँदाखेरि के भयो, आर स्क्वायर बाँकी कमन लियो। अब बाँकी रह्यो कुन, यहाँ आर माइनस 2। यस्तै गरी यो दुइटामा कमन लिनुहोस् त, माइनस 1 कमन लिँदाखेरि आर माइनस 2 भयो। फेरि यो र यो कमन आएको आएन, आयो नि है, सो आर माइनस 2 भयो। बाँकी कुन कुन रह्यो, आर स्क्वायर माइनस 1 भयो। अब यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्नुहोस्, R minus 1 R plus 1, फेरि यसलाई यो जस्ताको तस्तो। अब गर्नुहुन्छ भने तपाईँहरूको भ्यालु कुन कुन आयो त, आर इक्वल्स टु तिनवटा भ्यालु आयो, 1, एउटा माइनस 1, एउटा 2 आयो। अब तपाईँहरूको R1, R2, R3 जुनसुकै पनि मान्न सक्नुहुन्छ है। मैले मानेको हो, यो मानेको तपाईँले यही मान्नुपर्छ भन्ने छैन, तपाईँहरूले जुनसुकै मान्न सक्नुहुन्छ है त। सो मैले R1 भनेको R1को ठाउँमा मैले 1 माने, R2 भनेको 2 माने, R3 भनेको -1 माने। मानेपछि तपाईँहरूको चाहिँ अब गएर यहाँ राख्नुहोस् न त, यही हो तपाईँहरूको। यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको सोलुसन हुनेछ। यो चाहिँ तपाईँहरू याद गर्नुपर्ने हुन्छ, यो त थ्योरम 3को हो, याद गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको R1को भ्यालु थाहा छ, R2को भ्यालु थाहा छ, यहाँबाट एउटा अझै R3 आउँछ। सो अब हेर्नुहोस्, यो भयो तपाईँहरूको equation solution, AN equals to alpha 1 R1को power n plus alpha 2 R2को power n plus alpha 3 R3को power n। R3, R2, R1को value थाहा छ, तपाईँहरू राखिदिनुहोस् न त। राख्दाखेरि मैले यो अब यो इक्वेसन I किन मानेको भन्दाखेरि तपाईँहरूको अझै पनि यहाँ चाहिँ भ्यालु निकाल्नु पर्ने हुन्छ, निकालेर बल्ल यो इक्वेसनमा राखेपछि तपाईँहरूको एन्सर आउँछ। अनि यो भ्यालु कसरी निकाल्ने भन्दाखेरि तपाईँहरूको क्वेसनमै दिएको छ, A0 equals to 3, A1 equals to 6, A2 equals to 0। So सुरुमा यनको ठाउँमा 0 राख्नुहोस्, त्यसपछि 1 राख्नुहोस्, त्यसपछि 2 राख्नुहोस् हो। राखिसकेपछि हेर्नुहोस् त, सुरुमा तपाईँहरूको यनको ठाउँमा 0 राख्दाखेरि के हुन्छ त? हेर्नुहोस् त, 0 राख्दाखेरि 1को पावर 0, 2को पावर 0, -1को पावर 0। सो जतिको पावर 0 भनेको तपाईँहरूको 1 हो कि होइन? सो अब के भयो, यहाँ नि ए को 0 भयो, ए को 0 भनेको तपाईँहरूको गिभन छ 3 छ कि छैन? अब हेर्नुहोस् न त, यहाँ A0 भनेको तपाईँहरूको 3 गिभन छ, सो मैले यहाँ 3 लेखेँ। अब यो पुरै भनेको alpha 1 plus alpha 2 plus alpha 3 भयो। अब तपाईँहरूको चाहिँ भ्यालु निकाल्नु पर्ने हुन्छ अल्फा 1को भ्यालु। सो मैले के गरेँ, अल्फा 1लाई एकातिर राखेँ, अल्फा 2 र अल्फा 3लाई यतातिर लैदिएँ। सो के भयो त भन्दाखेरि alpha 1 equals to 3 minus alpha 2 minus alpha 3, यो प्लस यता जाँदा माइनस हुन्छ, यो प्लस यता जाँदा माइनस हुन्छ। सो अल्फा 1 भनेको यति भयो, यसलाई इक्वेसन सेकेन्ड मान्ने। फेरि पनि तपाईँहरूको यहाँ चाहिँ A1 equals to 6 दिएको छ कि छैन? सो अब यनको ठाउँमा तपाईँहरूको 1 राख्नुहोस्, अघि 0 राख्नुभयो, अब फेरि 1 राख्नुहोस्। 1 राख्दाखेरि तपाईँहरूको एक्सप्रेसन यस्तो हुन्छ। अब तपाईँहरूको A1 भनेको त तपाईँहरूको गिभन छ नि त, 6 गिभन छ कि छैन? सो तपाईँहरूको A1को ठाउँमा 6 राख्नुहोस्, राख्नुभयो, यो 6 राख्नुभयो। अब अल्फा 1को फेरि तपाईँहरूको इक्वेसन 2बाट गएर राख्नुहोस्। अल्फा 1को भ्यालु त तपाईँहरू थाहा छ नि त, अल्फा 1को भ्यालु तपाईँहरू इक्वेसन आईबाट राखिदिनुहोस्। यहाँ चाहिँ मैले इक्वेसन आईबाट यहाँ चाहिँ गएर यहाँ राखिदिनुहोस्। अल्फा 1को ठाउँमा तपाईँहरूको 3 minus alpha 2 minus alpha 3 राख्नुभयो, अनि यो पछाडि जस्ता तस्तै भयो। अब 3को अब यता घट्छ भने 6मा 3 गर्दाखेरि तपाईँहरूको 3 भयो। अब हेर्नुहोस्, यहाँ प्लस 2 अल्फा 2 छ, यहाँ माइनस अल्फा 2 छ। सो घट्यो, घटेपछि तपाईँहरूको कुन ठुलो हो? 2 ठुलो हो। सो प्लस अगाडि छ, सो तपाईँहरू प्लस लगाउनु पर्ने हुन्छ, अल्फा 2 भयो। अब माइनस तपाईँहरू यो र यो जोड्नुहुन्छ भने तपाईँहरूको के भयो, माइनस यो र यो है, सरी यो र यो जोड्नुहुन्छ भने माइनस 2 अल्फा 3 भयो। यो इक्वेसन थर्ड सपोज गरेँ। अब चाहिँ फेरि तपाईँहरूको यहाँ छ कि छैन, A2 equals to 0 छ, फेरि तपाईँहरूको यनको ठाउँमा 2 राख्नुहोस्। यनको ठाउँमा 2 राख्नुहुन्छ भने तपाईँहरूको के आयो, अब यनको ठाउँमा 2 राख्नुहुन्छ, 1को स्क्वायर 1 भयो, 2को होल स्क्वायर 4 भयो, माइनस 1को होल स्क्वायर 1 भयो हो। यहाँ हेर्नुहोस्, माइनस 1को पावर 1 भनेको तपाईँहरूको माइनस 1 नै हो है त। सो प्लस र माइनस यहाँ माइनस हुन्छ है, तपाईँहरू यो नझुक्किनुहोस्, फेरि तपाईँहरूले सोच्नुहुन्छ कहाँबाट माइनस ल्याउनु भयो भनेर है त। अब चाहिँ तपाईँहरूले के गर्नुहोस्, अब तपाईँहरूको यनको ठाउँमा तपाईँहरूले 2 राख्नुहुन्छ भने तपाईँहरूको यसरी आयो। अब A2 भनेको तपाईँहरूको गिभन छ कि छैन, A2 भनेको तपाईँहरूको 0 छ, सो मैले यहाँ 0 राखिदिएँ हो। अब अल्फा 1को भ्यालु हामीलाई थाहा छ नि त, सो तपाईँहरू इक्वेसन सेकेन्डबाट अल्फा 1को भ्यालु यति राख्नुहोस् है त। यहाँ हेर्नुहोस्, अल्फा 1को भ्यालु राखिदिएँ भयो। अब 4 अल्फा 2 प्लस अल्फा 3। अब तपाईँहरूको क्यालकुलेसन गर्नुहोस् त, यहाँ माइनस छ यहाँ प्लस छ, सो माइनस प्लस काटियो। अब हेर्नुहोस्, यो र यो घट्छ नि त, सो तपाईँहरूको के भयो, 3 अल्फा 2 भयो, यो प्लसको, सो यो 4 ठुलो भएको भएन, 4को अगाडि के छ, प्लस छ कि छैन, सो तपाईँहरूको प्लस भयो 3 अल्फा 2, अनि यो जस्ताको तस्तै। अब यता अब तपाईँहरूको क्यालकुलेसन गर्दाखेरि यस्तो हुन्छ क्या, तपाईँहरूको चाहिँ माइनस 3 इक्वल्स टु 3 अल्फा 2। अब यसरी गर्नुहुन्छ भने अल्फा 2को भ्यालु माइनस 1 आयो। अब तपाईँहरूको माइनस 1को भ्यालु अल्फा 2को भ्यालु आएपछि तपाईँहरू इक्वेसन थर्डमा गएर राख्नुहोस् त, अल्फा 3को भ्यालु आउँछ कि आउँदैन। अब हेर्नुहोस्, अल्फा 2को भ्यालु आइसकेपछि मैले इक्वेसन थर्डमा गएर राखिदिएँ हो। यहाँ हेर्नुहोस् त, थर्डमा गएर राख्दाखेरि अल्फा टू, अल्फा टू भनेको तपाईँको माइनस वान हो, minus two alpha three, minus two alpha three जस्ता कि तस्तै। यो माइनस यता जाँदाखेरि प्लस हुन्छ, भयो भएको भएन। यसरी मैले भन्न खोजेको क्या यहाँ। अब म तपाईँलाई बुझाइदिइहाल्छु। यो माइनस यता जाँदा प्लस हुन्छ, three plus one equals to minus two alpha two हुन्छ है। अब यो फोर भयो, अब यता माइनस टू अल्फा टू भयो, अब यो भनेको अल्फा टू भनेको माइनस टू भयो। यसरी गरे नि अब तपाईँहरूले यसरी गरे भने उही कुरा हो क्या। तपाईँहरूले सोच्नुभयो होला यो माइनस टू अल्फालाई यता लैदियो, यहाँ प्लस यता जाँदाखेरि माइनस भयो, सो माइनस फोर भयो। अब डिभाइड गर्दाखेरि माइनस अल्फा थ्री भनेको माइनस टू भयो। यसरी गऱ्यो भने उही हो है त। अब हेर्नुहोस्, अब तपाईँहरूको भ्यालु के के भयो, अल्फा थ्रीको पनि थाहा भयो, अल्फा टूको पनि भ्यालु थाहा भएपछि तपाईँहरूको इक्वेसन सेकेन्डमा गएर राखिदिनुहोस् न, अनि अल्फा वानको भ्यालु आउँदैन त। हेर्नुहोस् त, अल्फा वानको भनेको three minus alpha two minus alpha three हो। हेर्नुहोस्, यो हो इक्वेसन सेकेन्ड। अब तपाईँहरूको अल्फा टूको भ्यालु तपाईँहरूको माइनस टू हो, सरी अल्फा टूको भ्यालु यहाँ माइनस वान रहेको छ। सो अल्फा टूको ठाउँमा माइनस वान राख्नुहोस्, यहाँ माइनसको माइनस है, अल्फा थ्रीको ठाउँमा माइनस टू छ, माइनस टू। त्यस्तै गरी माइनस माइनस के हुन्छ प्लस भयो, माइनस माइनस के हुन्छ प्लस भयो। सो यो सबै जोड्नुहुन्छ भने सिक्स आयो। हेर्नुहोस् त, तपाईँहरूको अल्फा वानको पनि भ्यालु आयो, अल्फा थ्रीको पनि भ्यालु आयो, अल्फा टूको पनि भ्यालु आयो। सबैको भ्यालु आएपछि तपाईँहरू हो यो इक्वेसनमा गएर राखिदिनुहोस्, अनि त्यही हो तपाईँहरूको सोल्युसन है त। अब हेर्नुहोस्, अब के ल्याङ्ग्वेज लेखेँ भन्दाखेरि अल्फा वान टू थ्रीको भ्यालु चाहिँ इक्वेसन आएमा गएर राख्दाखेरि तपाईँहरूको के अल्फा वानको ठाउँमा सिक्स राखेँ, अल्फा टूको ठाउँमा माइनस वान राखेँ, अल्फा थ्रीको ठाउँमा माइनस टू राखेँ, अरू जस्ताको जस्तै है। अल्फा वान टू थ्रीको मात्र भ्यालु राखेको, अरू जस्ताको जस्तै है त। यो चाहिँ तपाईँहरूले यसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूको चाहिँ 1500 खालको क्यालकुलेटर पनि पाइन्छ, तपाईँहरूले सिम्पली त्यसमा पनि गएर क्यालकुलेसन गर्नुहुन्छ होइन। मलाई त्यो क्यालकुलेटर चलाउँदा आउँदैन, म तपाईँहरूलाई यसरी गर्छु, तपाईँहरूले यसरी पनि गर्न पाउनुहुन्छ है त। सो यही हो तपाईँहरूको थ्योरम 3 आजको भिडियोको लागि, र नेक्स्ट भिडियोमा म तपाईँहरूलाई थ्योरम 4 पढाउने छु। त्यस्तै गरी तपाईँहरूको टोटल थ्योरम तपाईँहरूको 6वटा छ। मैले जुन कि अहिलेसम्म 3वटा थ्योरम पढाइदिइसकेँ र 3वटा थ्योरम बाँकी छ, म 3वटा भिडियोमा कभर गरिदिन्छु। र त्यसपछि म तपाईँहरूलाई क्वेसन कलेक्सन यानि कि ओल्ड is गोल्डमा कस्तो कस्तो क्वेसन सोधेको छ, कस्तो खालको क्वेसन सोधेको छ, म तपाईँहरूलाई त्यो पनि गराइदिन्छु, चिन्ता गर्नु पर्दैन। सो यदि तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। सो यति भन्दै आजको लागि भिडियो यति नै समाप्त हुन्छ। So thank you guys watching this video.